अब चाहिँ खाना खानुपर्ने हुन्छ। हेर्नु न कस्तो मिठो हुन्छ यार, नेपाली स्टाइलको। यो पनि गाउँ बस्तीको बच्चाहरूले जे पनि खान्छ क्या, त्यही मजा आउँछ क्या। गाउँको बच्चाहरूले टाइमै हुँदैन, घरमा कसैले पनि खानु पाइँदैन नि त, अनि पालै पालो पालो गरेर खानुपर्ने। अन्डा बाउ छोरालाई, एउटा अभिजितलाई, एउटा उसको बाबालाई। साथी अनि काम त गर्नु पर्यो, माम त खानु पर्यो होइन, बच्चा बच्ची पढाउनु पर्यो। अनि त्यतिकै त सेवा सेवा र welcome and welcome back to my channel. साथीहरू फेरि पनि स्वागत गर्न चाहन्छु मेरो न्यू डे न्यू ब्लगमा। साथीहरू I hope कि हजुरहरू सन्चै हुनुहुन्छ भन्ने आशा छ। म पनि सन्चै आरामै छु। साथीहरू आज चाहिँ म अलिकति ढिलो उठेँ, 6 बजेर कटिसकेको थिएँ। आज चाहिँ म होइन राति एकदम धेरै कामहरू गरेर सुत्नु पऱ्यो नि त, लुगाहरू धोएर बच्चाहरूको लुगाहरू धोएर सुत्नु पऱ्यो कि, अनि एकदमै ढिलो भयो आज उठ्नुलाई। अनि आज चाहिँ मेरो कामहरू धेरै पनि छ, सुँगुरलाई चारो पाठालाई चारो पनि बनाउनु छ। अनि अहिले चाहिँ मैले बिहानको लागि चाहिँ खाजा चाउचाउ बनाइसकेको छु। अनि आजको खानामा चाहिँ मेरो के बन्न जाँदैछ भन्दाखेरि र मस्याम र आलुको सब्जी बन्न जाँदैछ। अनि अहिले चाहिँ चाउचाउ र अन्डा बच्चाहरूलाई मेरो बुढालाई दिनुपर्ने हुन्छ। अनि त्यो दिइसकेपछि अनि पकाइसकेपछि अरू कामहरू चाहिँ धेरै छ आज चाहिँ मेरो होइन। अनि एकदम मौसम पनि आज चाहिँ एकदमै राम्रो भएको छ। साउन महिना चाहिँ एकदमै मनपर्छ है, पानी परे पनि एकछिनमा उग्रिने होइन। अनि कस्तो मौसम सुहाना देख्ने क्या, एकदम मलाई खुसी लाग्छ क्या साथीहरू। हेर्न सक्नुहुनेछ हाम्रो चाहिँ यतातिरको मौसमहरू चाहिँ म तपाईँहरूलाई जहिले देखाइराख्ने गर्छु होइन। यतातिर हेर्नु न यस्तो राम्रो भएको छ। पर दाजुले के बनाउँदै हुनुहुन्छ, पर हुनुहुन्छ ऊ त बाख्रालाई घाँस दिनु जाँदै हुनुहुन्छ चारो। अनि अब चाहिँ म भित्र जान्छु साथीहरू, अब भित्र गएर चाहिँ तपाईँहरूलाई देखाउने छु है। यहाँ चाहिँ साथीहरू मेरो चाउचाउ पाक्दैछ। यहाँ चाहिँ मेरो खाजा आज चाउचाउ बिहान बिहानै पाक्नु आँटिसकेको छ साथीहरू। अनि यहाँ चाहिँ दुईटा अन्डा बाउ छोरालाई, एउटा अभिजितलाई, एउटा उसको बाबालाई साथीहरू। अनि अब चाहिँ साथीहरू म चाहिँ दालको लागि चाहिँ यहाँ मैले हिजो राति नै भिजाएको थिएँ मजाले पखालेर। अनि अहिले चाहिँ अब म यसमा लाउँछु कुकरमा। अनि कुकरमा लाएर चाहिँ सिटी लाउनु पर्ने हुन्छ नि त। यो चाहिँ सिटी लायो भने लटक्क हुन्छ कि कस्तो मिठो हुन्छ है। अब यसलाई चाहिँ यहाँ राखेर सार्नुपर्छ। मैले यो मेरो लागि खाजा, यो बुढालाई, यो अभिजितलाई। अब यहाँ एउटा अन्डा उसको बाबालाई अनि अभिजितलाई। अभिजित त झन् नाङ्गै रहेछ आज त देखाउनु। यो अभिजितको खाजा, अब अभिजितले खायो अरे ट्युसन पढ्नु जान्छ। अब चाहिँ यो खाजा मेरो बुढालाई लगिदिनु पर्ने हुन्छ। यसले चाहिँ साथीहरू बासी भात खाने अरे, भुजा चाहिँ मैले लिएको छुइनँ। अनि यसरी बासी भात खायो भने चाहिँ अडिलो हुन्छ नि त। हाम्रो गाउँ बस्तीको बच्चाहरूले जे पनि खान्छ क्या, त्यही मजा आउँछ क्या। गाउँको बच्चाहरूले चाहिँ जे खान्छ क्या, सहर बजारको बच्चाहरू जस्तो अनखटे हुँदैन क्या। गाउँ बस्तीको बच्चाहरू चाहिँ एकदम ज्ञानी पनि हुन्छ। यो चाहिँ मेरो खाजा साथीहरू। अब चाहिँ यो खाजा म खान्छु साथीहरू। अनि खाजा खाएपछि एनर्जी आउँछ है। वाउ साथीहरू खाजा पनि खाएँ। अब चाहिँ यहाँ पानी लाउँदैछु मस्याममा। यति पानी लाएँ, यति लाएपछि चाहिँ अब यहाँ चाहिँ लाउनु पर्ने हुन्छ बेसार होइन, नुन, बेसार नुन, थोरै खडा मसला पनि अहिले भरे पनि लाउनु पर्ने हुन्छ। अब यति लाएपछि चाहिँ सिटी लाउनुपर्छ, 3-4 सिटी। साथीहरू मैले चाहिँ राजमा बसाइदिइसकेको छु। राजमा भन्छु खालि है, मस्यामको दाल आलु बसाइसकेको छु। अब चाहिँ 4-5 सिटी लागेपछि चाहिँ यो रेडी हुन्छ पाकेर। यो चाहिँ अस्ति कालो चुलामा बसाएर यो चाहिँ यस्तो दागहरू भएको छ, यसलाई मजाले मस्काउनु पर्ने पनि हुन्छ। अनि अब यो 4-5 सिटी लाग्यो भने पाक्छ। अब चाहिँ म तल सुँगुरलाई चारो पानी गर्छु, चारो पानी दिन्छु, पाठालाई चारो बनाउँछु। साथी सुँगुरको पाठालाई चारो पनि बनाउनु जाँदैछु। 2 दिन पनि जाँदैन हौ। पाठाहरूले चाहिँ अहिले एकदमै धेरै चारो मजाले चारो खानु थालिसकेको छ। चारो सुँगुर पाठाहरूले चारो खायो भने चाहिँ बनाउनु पनि जाँगर लाग्छ कि साथीहरू। अनि मैले आगोहरू पनि बालिसकेको छु, बाँसहरू काटेँ, अहिले चिसो छ नि त दाउराहरू पनि। अनि पानी चाहिँ ठिक्कै यो जुन चाहिँ चुला बल्ने ठाउँदेखिबाट चाहिँ यहीँ चाहिँ दुलो परेको रहेछ क्या साथीहरू। अनि यो टिन पनि टाल्नु पर्ने छ भनेर बुढालाई है, कति बिजोग हुन्छ। यहीँ पानी हेर्नु न, जहाँ आगो बल्छ त्यही पानी चुन्छ। अनि बाँस चाहिँ हाल्नै पर्ने हुन्छ, किनभने बाँस हालेन भने चाहिँ आगो मजाले बल्दैन। अब चाहिँ भाँडा बसाइदिइहाल्छु। अब चाहिँ खुदी हालिदिन्छु साथीहरू म यहीँ खुदी र अनि चोकर बनाएर चाहिँ दिनुपर्छ लतक्कै पारेर। अनि मात्रै छिटो छिटो बेच्ने बेला हुन्छ। अब अलिकति अझै हाल्नु पर्यो। यो चाहिँ अघि भर्खर मैले लिएर आएको बिहान गएर किनेर। अब अझै 2-3 मुठी यहाँ हाल्नै पर्ने हुन्छ, नत्र पुग्दैन नि त। 2 टाइम दिनुपर्छ, 2-3 टाइम पाठालाई पनि, अनि पुग्दै पुग्दैन क्या। भइहाल्छ। अब यहाँ चाहिँ आगो पनि मजाले बल्दैछ।
अब चाहिँ लगभग 5-10 मिनट लाग्छ पाक्नुलाई। यसरी चलाउनु पर्छ नत्र टाँसिन्छ। पुरानै हो खुदी चाहिँ हुनु चाहिँ। अब चाहिँ यहाँ घाँसहरू अलिअलि अगाडि अगाडि चाहिँ एकदमै घाँसहरू भइरहेछ साथीहरू। यो घाँसहरू चाहिँ उखाल्नु पर्यो म। यहाँ हिँड्ने बाटोमै घाँसै घाँस भयो क्या। घाँसले त वाक्क पो लाउँछ त हौ। हिँड्ने बाटोतिरै घाँस चाहिँ कति उम्रेको, धेरै घाँस उम्रिन्छ है। कस्तो डोर हौ। गर्मी पनि सानो छ, बोकेना उम्रेको रहेछ कतिवटा। यहाँ चाहिँ बोकेना उम्रेको रहेछ, यो चाहिँ सार्नु पर्यो हौ। अहिले पानी परेको बेला सार्यो भने चाहिँ छिट्टो सर्छ क्या बोकेनाहरू चाहिँ। यहाँ एउटा रहेछ अनि पर यहाँ पर एउटा रहेछ, यो दुइटा हेर्नु त। यो सार्यो भने त यस्तो राम्रो हुन्छ नि। अब यसलाई सार्नु पर्यो। यहाँ पनि पो रहेछ एउटा साथीहरू, यो पनि सार्नु पर्यो, तिनटै सार्नु पर्छ। यसको त कस्तो राम्रो हुन्छ नि घाँसहरू बाख्रालाई। घाँसहरू पनि सफा गरेँ साथीहरू। अब चाहिँ म माथि गएर मस्यामको दाल पकाउँछु, तड्का लाउँछु। पाकी चाहिँ सिटी लगाइसकेको छ। अब चाहिँ मसला मसली हाल्नुपर्ने हुन्छ। अनि अहिले चारो, पाठाको चारो चाहिँ अहिले अलिक बेर लाग्छ, 5-10 मिनट लाग्छ नि त। अनि त्यसलाई चाहिँ चोकर हालेर मजाले पाकेर अनि फेरि सेलाएर फेरि पाठाहरूलाई दिनुपर्छ। आज चाहिँ पाठाहरूलाई चारो पनि मैले दिएको छुइनँ, हिजो नै सकेको थियो, बेलुकाको छाक मात्रै थियो, अनि त्यो दिइसकेको छु। अब चाहिँ माथि जान्छु, मसला ससलाहरू पिसपास गर्छु है। अब म चाहिँ किचनमा प्रवेश गर्दैछु है, किचनभित्र जाँदैछु। किचनमा चाहिँ मैले खानाहरू बसाइसकेको थिएँ है। यहाँ हेर्न सक्नुहुन्छ मेरो खाना पाक्दैछ। अब एक सिटी लागेपछि पाकिहाल्छ। यहाँ चाहिँ तातो पानी बसाएको थिएँ मैले राजमा के भन्छ मस्याममा हाल्नुलाई। अनि यहाँ चाहिँ मेरो कराई तातिसकेको छ, अघि मैले बसाएर चाहिँ तल गएको थिएँ नि त पाठालाई चारो उयो गर्नुलाई। लगभग बहुत मजाले तातिसकेको छ साथीहरू। यहाँ हेर्नु सक्नुहुनेछ मैले चाहिँ मस्यामको लागि टमाटर काटिसकेको छु, यहाँ प्याज खोर्सानी काटिसकेको छु, यहाँ अदुवा लसुन जिराको पेस्ट बनिसकेको छ। अब चाहिँ म राजमा बनाउन जाँदैछु साथीहरू, पहाडिया स्टाइलको अनि नेपाली स्टाइलको र मस्याम दाल बनाउन जाँदैछु है म गाइज। ल भाइ कराई तातियो। अब यहाँ चाहिँ मलाई जिरा पड्काएर मिठो लाग्छ नि त साथीहरू। जिराको साथसाथमा दुईवटा सुकेको खोर्सानी पनि पड्काउँछु, किनकि सुकेको खोर्सानी र जिराको कस्तो मिठो स्वाद हुन्छ नि त। ग्यास अलिक सानो पार्नुपर्छ न, पट्टटट पड्किन्छ है। यहाँ लाउँदैछु मैले प्याज खोर्सानी साथीहरू। अहिले चाहिँ म डाडुले नै चलाउनु पऱ्यो क्या। वाह यस्तो मिठो स्वाद हुन्छ नि जिरा र वाह वाह भाइ वाह, ब्राउन कलर त भइसकिसक्यो, ब्राउन कलर भइसकेको छ साथीहरू। अब यहाँ जिरा हाल्ने हो, जिरा हालेर मजाले मिक्स गर्ने। भात पनि पाक्यो साथीहरू, भात पनि पाकिसकेको छ। बारीमा चाहिँ घाँसै घाँस उम्रिरहेछ मेरो, सबै सफा गर्नुपर्ने साथीहरू। न यहाँ दुलो छ र यो सबै पानी चाहिँ मेरो यहाँ यसरी झरेर हेर्नु त यस्तो मैला बनाइन्छ, किनभने यो चाहिँ एकदम पुरानो टिन हो कि साथीहरू। मेरो छोरा मेरो बुढाभन्दा पनि पुरानो टिन भएको कारणले गर्दा क्या यस्तो भएको। यहाँ हाल्ने हो टमाटर, टमाटर लाएर मजाले मिक्स गर्ने, थोरै बेसार हाल्ने, अघि पनि हालेको छ झोलमा, थोरै ढुट्टे मसला, थोरै कलर आउनु धुले, थोरै नुन थप्नुपर्छ, नुन कम हुन्छ किनभने झोलमा। अब चाहिँ मसला पाकिसकेको छ। अब चाहिँ यहाँ मस्याम दाल हाल्नुपर्ने हुन्छ। अब चाहिँ मस्याम हालिदिनु पर्छ। कलर अब यस्तो दामी देखियो नि त, वाह। अब चाहिँ भुक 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 उम्लिनुपर्छ। ल यस्तो नेपाली स्टाइलको मस्यामको दाल, नेपाली स्टाइल है, नेपाली स्टाइल। ल साथीहरू राजमा पनि पाकिसकेको छ, हेर्नुहोस् त यस्तो राम्रो मिठो टेस्टी स्वादिष्ट हुन्छ। ल साथीहरू, अब चाहिँ राजमा मस्यामको दाल पनि पाकिसकेको छ। अब चाहिँ भोजन गर्नुपर्ने हुन्छ, खानुपर्छ। यति मिठो बनाएको छु, यति मेहनत गरेर बनाएको छु, अनि खानु परेन, खाना खानु पर्यो नि त होइन। अब चाहिँ खाना खान्छु म है, हेर्दै गर्नु होला। अब चाहिँ म सुँगुरलाई चारो पकिसकेको छ, हेर्दै गर्नु होला। साथीहरू, अब चाहिँ खाना खानुपर्ने हुन्छ। हेर्नु न कस्तो मिठो हुन्छ यार, नेपाली स्टाइलको, यो पनि पहाडको मस्याम। वाह साथीहरू, सो यमी, यो सो टेस्टी।
साथीहरू, आज चाहिँ बिहान पनि भइसकेको छ। आज नेक्स्ट डे, हिजो मैले भ्लगिङ इन गर्नु बिर्सेँ साथीहरू। र आज चाहिँ बिहानदेखिबाट पानी परेको परै परेको परै भर्खरै अहिले अथवा पानी रोकेको अवस्था छ। त्यो पनि कति मिनटको लागि होला थाहा छैन।
बाहिर हेर्नु सक्नुहुनेछ, मौसम चाहिँ एकदमै खुलिसकेको छ साथीहरू। अनि अहिले चाहिँ पानी कम भइसकेको छ होइन। यहाँ हेर्नु सक्नुहुन्छ, रातभरि पनि पानी परेर परेर सबै यो पुरै एकदमै लेउै लेउ बनाइदिइसकेको छ। अनि यहाँतिर चाहिँ पनि यसरी होइन, अनि यहाँ पनि सबै पानी आइरहेको छ। अनि बाहिर चाहिँ मौसम यस्तो भइसकेको छ अहिले चाहिँ बिहानखेरि, अहिले लगभग 10 बजिसकेको छ, यस्तो भइसकेको छ, उग्रिसकेको छ। अनि साथीहरू, म चाहिँ के भन्न चाहन्छु भने नि, आज चाहिँ म चाहिँ जानु आँटेको छु। कहाँ जानु आँटेको छु भन्दाखेरि म चाहिँ जानु आँटेको छु आज चाहिँ हटिया जानु आँटेको छु साथीहरू। अनि आज चाहिँ हाम्रो हटिया लाग्छ नि त, बजार लाग्छ नि त। अनि बजार त गर्नु पर्यो, कमाउनु त पर्यो होइन, खानु पर्यो, घरमै बसेर पनि हुँदैन। अनि त्यही भनेर अब चाहिँ मलाई जानुपर्ने हुन्छ। अनि 10 पनि बजिसकेको छ। अनि त्यहाँबाट आज चाहिँ अब गएर बस्नुपर्ने हुन्छ। अब बेलुका मात्रै घर आउँछु म। अनि बिहानदेखिबाट पानी परेको परै परेको परै, अनि खानासाना पनि खाएँ मैले, अनि फ्रेस पनि भएँ, लुगासुगा पनि लाएँ साथीहरू। अनि त्यहाँदेखिबाट मेरो छोराहरूको चाहिँ आज कलेज लागेन, अनि कान्छाको चाहिँ लाग्यो, कान्छा चाहिँ स्कुल गइसकेको छ। अनि अब चाहिँ म घरमै छु अहिलेसम्म चाहिँ, बुढालाई खाना पसलमै पठाइदिइसकेको छु। हाम्रो चाहिँ टाइमै हुँदैन, घरमा कसैले पनि खानु पाइँदैन नि त। अनि पालै पालो पालो गरेर खानुपर्ने हुन्छ खाना चाहिँ। अनि काम त गर्नु पऱ्यो, माम त खानु पऱ्यो होइन, बच्चा बच्ची पढाउनु पऱ्यो, अनि त्यतिकै त सकिँदैन। अनि त्यही भएको कारणले अब चाहिँ म पसलतिर जानु लागेको छु साथीहरू। अनि त्यही हो साथीहरू, आजको भिडियोलाई म यहीँ इन्ड गर्न जाँदैछु। फेरि पनि नयाँ नयाँ भिडियो लिएर आउनेछु। हजुरहरूले माया गरिदिनु भएको छ, धेरै धेरै धन्यवाद भन्न चाहन्छु सम्पूर्ण मेरो युट्युब फ्यामिलीहरूलाई। र एकदमै सपोर्ट माया गर्दै हुनुहुन्छ। अझै यसरी नै अगाडि मलाई पनि बढाउनु होला अनि माया गर्नु होला, मिठो मिठो कमेन्टहरू पनि गर्नु होला साथीहरू। र त्यही भन्दै आजको भिडियोलाई यहीँ इन्ड गर्न जाँदैछु। फेरि पनि नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोस्। मेरो नाम चाहिँ दिपा राई थेबे हो। अनि म चाहिँ डेली भ्लग गर्ने गर्छु, घरकै भ्लगहरू गर्ने गर्छु। अरू काहीँ टाढो टाढो गयो भने गरिहाल्छु, नत्र भने मेरो घरकै भ्लगिङहरू आउनेछ। हजुरहरूलाई कस्तो लाग्छ अल्छी नमानी हेरिदिनु होला भन्दै बाई बाई साथीहरू, बाई बाई।